हामी चाहिँ जाँदैछौँ आज राति नै। हाम्रो जानुपर्ने चाहिँ भोलि हो, तर भने यो पानी परेर, के अरे, पानी परेर बाटोहरू भत्केको छ नि त, त्यो भएको कारणले चाहिँ हामी आजै जानुपर्ने हुन्छ बस पार्कसम्म। अनि त्यहाँ बस्छौँ। भोलि, भोलि त नभनौँ, भरे राति 2 बजे जानुपर्ने हुन्छ है त गाइजहरू। हामी चाहिँ लाग्यौँ, अब यहाँ पुगिसक्यौँ।
जाममा पऱ्यौँ भन्न।
जाममा यति कति बजेको यो?
अहिले ठ्याक्क 8-9।
8 बजे पनि जाममा पऱ्यो है गाइज। काठमाडौँमा चाहिँ यस्तै हुन्छ, गाह्रो छ होइन? त्यो भएको कारणले यहाँनिर हाम्रो थुपु दिदी।
नपसी जाने।
हेलो गाइज, हामी चाहिँ अब जानुपर्ने हुन्छ रातिको 1 बजे टक्क। यहाँनिर बस पार्कबाट बाटो लाग्यौँ हामी गाइज। अँधेरै छ नि 1 बजी भनेको त नि।
1 बजी भनेको त है। मध्यरात हो नि त, होइन?
मध्यरात हो, हामी त्यस्तो निन्द्रामा पनि उठेर हिँडिरहेको छौँ। आफ्नो गाउँ जानु भनेपछि यति मान्छे हतारिँदो रहेछ कि रहर होइन, रहरले नै उठिँदो रहेछ 1 बजे। गाइज, हेर्न सक्नुहुन्छ। म्युजिक पनि त्यस्तै खालको छ, हामीलाई सुहाउने होइन।
आफ्नै गाउँ फर्किआयो भन्ने
गाइज, हाम्रो गीत चाहिँ खतरा छ क्या।
सानो सानो तिमी किन बसेको बुढी कन्ने?
नबस है बुढी कन्ने भनेर जस्तो।
दाइको छोरो खेलाउँदै अरे।
दाइको छोरा खेलाउँदै, म त केलाउँदै भने जस्तो सुन्दैछु।
मै चाँडो।
हामी कहाँ हेटौडा पुग्नु लागेको हो?
अझै पुग्नु बाँकी छ 27, 20 किलो, 25 किलो।
केही बुझिँदैछ छैन, एकछिनमा कल गरौँ ल।
गाइज, बाटोहरू भत्केर बिच बिचमा यार तनाव।
मन परेरै हो।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको।
माउरी साइलेजी रसै खोजेर, घुम्छ माउरी साइलेजी रसै खोजेर, यो मन घुम्छ साइलेजी तिमीलाई रोजेर, यो मन घुम्छ साइलेजी तिमीलाई रोजेर।
सालको पात साइलेजी जाला सुकेर, सालको पात साइलेजी जाला सुकेर, लगाइदेऊ सिरफुल साइलेजी टप्पा टिपेर, लगाइदेऊ सिरफुल साइलेजी टप्पा टिपेर।
बिहानीको झुल्के घाम शीतको तापनि, बिहानीको झुल्के घाम शीतको तापनि, मलाई जस्तै हुन्छ कि भन तिमीलाई नि, मलाई जस्तै हुन्छ कि भन तिमीलाई नि।
धरान है, धरान।
गाइज, हामी चाहिँ बेलटार पुग्यौँ है अब। 13 घन्टा, 13 कि 14 घन्टामा आइपुग्यौँ हामी।
12 घन्टा ठ्याक्क।
12 घन्टामा।
1 बजे नि त। 1:14। 12 घन्टा।
12 घन्टामा ठ्याक्क ठ्याक्क 12 घन्टामा आइपुग्यो है बेलटार गाइज।
हामी बिहानको 6 बजी बाटो लागेको, बेलुकी 6 बजी आइपुग्यौँ है।
अँ रहेछ। गाइज, हामी चाहिँ अब बेलटारको बस स्टपमा जाँदैछौँ।
बेलटार।
बस पार्क।
बेलटारको बस पार्क।
रोकिदिएर क्या, बस रोकिदिँदो रहेछ। टेम्पो फेरि आउँछ र गाह्रो पो छ त्यो।
म त त्यत्तिकै बसेर आएको नि।
होइन गाइस, हामी चाहिँ टक्क अनि बस पार्कमा, बेलटारको बस पार्कमा झरेर अब चाहिँ मामा घरतिर जानुपर्ने हुन्छ गाइस।
म चाहिँ काका बाउको घर जाँदैछु गाइस, काकी आमाको घर।
उसको चाहिँ काकी आमाको घर, हाम्रो चाहिँ
उनीहरूको चाहिँ मावली।
दिदी आएको छ कि क्या हो?
मामा घर, यहाँ मेरो दिदी।
हजुर।
रेन्सा दिदी आउनुभएको छ कि क्या हो?
अनि यहाँ हाम्रो यति धेरै जेप्रा झोलाहरू पनि छ गाइस। बेलटार बजार यस्तो छ, हेर्नु सक्नुहुन्छ है त।
रेनिकाले सिक्यो फेरि इन्कममा
नि गाइस, अब हामी चाहिँ जानुपर्ने हुन्छ।
त त्यत्रो त्यत्रो गइसकेँ।
12-13 घन्टाको के अरे
यही सन्जी भनेको थाहा छ होला नि।
12-13 घन्टाको यात्रामा बल्ल बल्ल गाइस आइपुग्यो बेलुका। अब गाउँ कसरी पुग्ने हो थाहा छैन है त गाइसहरू। हामी चाहिँ रातिको 11:30 बजी 1 बजी बाटो लागेको गाइस, बल्ल बल्ल 1 बजी 1:30 बजी 2 नै बज्न लागिसक्यो, बेलुका आइसक्यौँ। अनि मामा घर चाहिँ जानुपर्ने हुन्छ गोरेटो लाइन गाइसहरू। यहाँ माथि हाम्रो दिदी
दिदी पिच रोडको पिच रोड बाटो हेर्ने आँखा भएर त्यसको एकछिन त आएर क्या रक्क झोला परेको।
नि ल फाइनल्ली हामी चाहिँ बेलटार आइपुग्यौँ।
आज साँच्ची कस्तो मजाले ल्यायो हौ हामीलाई।
लगभग 13-14 घन्टाको यात्रा
हो नि, अखारो बाटो भन्दै डराइन्छ।
पिच रोडको पिच रोड क्या कस्तो आनन्द।
आइपुग्यौँ होइन। राति हिँडेको थियो, त्यो राम्रै ल्याउनु भयो।
अनि कस्तो भयो भन न तिमीलाई चाहिँ आजको
अनि अब
यात्रा
यात्रा यसो?
बेलटारसम्म चाहिँ आइयो आज होइन, मामा घरसम्म चाहिँ अब
एकदम राम्रै भयो, तर 12 घन्टा गाडीमा बस्दाखेरि चाहिँ झन्डै मरियो।
ए भोलि होइन दुई अनि त्यही भएर यात्रा राम्रै भयो
मरियो होइन गाइस, तर हाम्रो यात्रा चाहिँ एकदम राम्रो भयो। जे भए पनि हाम्रो
पानी पनि परेन, घाम नि लागेन, जस मौसम
साथीहरू।
ठिक्क अब मौसम यस्तो छ ठिक्क होइन, शीतल शीतल भइरहेछ गर्मीमा,
यस्तो छ दामी छ। यस्तो पहिरो बाढी पहिरो गएको बेला जस राम्रै आयो, पिच रोडको पिच रोड आउनु पाइयो, खुसी त्यसमा के।
राम्रै आइयो पाइयो, खुसी खुसी भयो त्यसैमा गाइस।
म चाहिँ ऊ झोलाहरू यता यता काकीकोमा राख्नु चाहिँ नफोन भनेको है,
ल आम तिद्दा युङ म ल अब चाहिँ मामा घर पुग्यौँ है।
ओइ
अब गाइस चाहिँ त्यहाँनिर
मामाको कुन हो यो? हो माल्लो
माल्लो मेरो मामा घर चाहिँ यो गाइस।
सफल थियो पुरा,
मामा घर आइसकेँ गाइस। अब म भिडियो बनाउँदिनँ, मलाई लाज लाग्छ।
सफल पुरा चटपट बनाइरहेको छ कि।